संसदीय समितिमा मिल्यो भागबण्डा, रास्वपा र राप्रपाले नपाउने। सत्तापक्षले संसदीय समितिको भागबण्डा मिलाएको छ। नेकपा माओवादी केन्द्रको आज बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिको भागबण्डा मिलेको जानकारी गराएका हुन्। प्रचण्डले जानकारी गए अनुसार नेपाली कांग्रेसलाई 4 प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई 3, नेकपा माओवादी केन्द्रलाई 2, नेकपा एकीकृत समाजवादीलाई 1, जनता समाजवादी पार्टीलाई 1 र जनमतलाई पार्टीलाई 1 समिति परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समितिको नेतृत्व दिन नसकिएको समेत प्रधानमन्त्री प्रचण्डले जानकारी गराएको एक सांसदले बताएका छन्। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 21 र राप्रपाका 14 जना सांसद संसदीय समितिमा सभापति चयनबारे छलफल गर्न आज सभामुखले देवराज घिमिरेले शीर्ष नेताहरूलाई बोलाएका छन्। मध्याह्न 12 बजे सभामुखको कार्यकक्षमा हुने प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र प्रत्यक्ष प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलमा समितिको सभापतिको निर्वाचनको टुङ्गो लाग्नेछ। प्रचण्डले संसदीय दलमा जानकारी गराएर अनुसार नेपाली कांग्रेसले अर्थ समिति, संसदीय सुनवाई विशेष समिति र राज्य व्यवस्था समिति र कृषि समितिको नेतृत्व गर्नेछ। एमालेलाई 3 समिति दिन यसअघि नै सत्तापक्ष तयार भइसकेको छ। उसले सार्वजनिक लेखा समिति, महिला तथा सामाजिक महिला समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा नेतृत्व पाउने भएको छ। एमालेलाई सार्वजनिक लेखा समिति मात्रै दिनेबारे सत्तारूढ दलमा छलफल भएको भए पनि आफूले ती समितिका लागि प्रयास गरेको प्रचण्डले बताएका छन्। प्रमुख प्रतिपक्षी लेखा समिति मात्रै दिँदा हुने हो, तर संसदलाई सहज हुने तरिकाले सञ्चालन गर्न सकियोस् भनेर हामीले 3 समिति देखाएका छौँ। प्रचण्डको भनाई उद्धत गर्दै एक सांसदले भने यसले एमालेलाई पनि जिम्मेवार बनाउनेछ भन्ने हाम्रो अपेक्षा हो। नेकपा माओवादी केन्द्रले पूर्वाधार विकास समिति र कानून न्याय तथा मानव अधिकार समितिको नेतृत्व गर्नेछ। प्रचण्डले बैठकमा जानकारी गराए अनुसार जसपाले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको नेतृत्व गर्नेछ। नेकपा एकीकृत समाजवादीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको नेतृत्व गर्नेछ। जनमत पार्टीले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समिति पाउने भएको छ। समितिको नेतृत्व बाँडफाँडमा सहमति भइसकेकाले अब छिटै समितिले नेतृत्व पाउने समेत प्रचण्डले बैठकमा बोलाएका थिए। ललिता निवास प्रकरणमा मुछिएका 3 पूर्व मन्त्री जिल्ला अदालत काठमाडौँले प्रहरीलाई पक्राउ अनुमति दिएको छ। पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री एवं कांग्रेस नेता विजय कुमार गच्छादार र 2 पूर्व भूमि सुधार मन्त्री डम्बबहादुर श्रेष्ठ र चन्द्र शमशेर जोशीलाई आइतबार काठमाडौँ जिल्ला अदालतले पक्राउ अनुमति दिएको हो। आइतबार नै सर्वोच्च अदालतले ललिता निवास प्रकरण मुख्य निर्णयकर्ता समेत अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आदेश दिएको थियो। आदेश आएकै दिन जिल्ला अदालतले पनि 3 पूर्व मन्त्री गच्छादार, श्रेष्ठ र जोशीलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। 2066 र 2076 3 माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री भौतिक योजना तथा निर्माण मन्त्री गच्छादार र श्रेष्ठ भूमि सुधार मन्त्री थिए। बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा 2069मा जोशी भूमि सुधार मन्त्री थिए। गच्छादार र श्रेष्ठ प्रधानमन्त्री दय र सभामुखको सरकारी निवास विस्तारका नाममा ललिता निवासको जग्गा नक्कली मोही खडा गर्ने र नक्कली मोही सट्टा भर्ना दिने निर्णय भएको थियो। सरकारी जग्गा भूमिमाफियालाई सट्टा भर्ना दिन तत्कालीन मन्त्री गच्छादारले मन्त्री परिषदमा प्रस्ताव गरेका थिए। भूमि सुधार मन्त्री रहेका श्रेष्ठले सट्टा भर्ना दिन उपयुक्त हुने भनी मन्त्री परिषदमा लिखित राय पेश गरेका थिए। त्यसकै आधारमा नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले प्रस्ताव बमोजिम निर्णय गरेर कार्यान्वयनमा लगेको थियो। सट्टा भर्ना र टिकिन्छा गुटी सम्बन्धी निर्माणमा मन्त्रालयबाट टिप्पणीबाट फाइल उठाएर मन्त्रीलाई पेश गर्न तत्कालीन भौतिक योजना सचिव दीपबहादुर बस्नेत तथा भूमि सुधार सचिवालय छविराज पन्त र दिनेश हरि पदाधिकारीलाई समेत यसअघि नै अदालतले पक्राउ पुँजी जारी गरिसकेको छ। आइतबार अदालतले मन्त्री परिषदमा पेश गर्ने 3 मन्त्रीलाई समेत अनुसन्धान गर्न पक्राउ अनुमति दिएको हो। त्यस्तै भट्टराईकै मन्त्री परिषद बैठकले ललिता निवासको सरकारी जग्गा टिकिन्छा गुठीमा नाममा लगेर त्यसमा नक्कली मोही खडा गर्ने निर्णय गरेको थियो। यो निर्णय हुँदा तत्कालीन भूमि सुधार जोशीले मन्त्री परिषदमा प्रस्ताव पेश गरेका थिए। त्यसपछि भट्टराई नेतृत्वको सरकारका उपप्रधान तथा गृहमन्त्री गच्छादार थिए। गच्छादार संयोजक रहेको मन्त्री परिषदको सामाजिक समितिले टिकिन्छा गुटीमा सरकारी जग्गा लगेर मोही बनाउने निर्णय गरेको थियो। समितिको निर्णय अनुमोदन भएको हो।